यहाँ दाईको बिचरा दुई तिनचोटि नर्सले रगत निकाल्यो। दाई दुब्लो पातलो हुनुहुन्छ। त्यो नर्स चाहिँ डुप्लिकेट नर्स परेछ। दाईलाई एकदमै दुखाइमा पर्यो। दाई उहाँले निकाल्न सक्नु भएन तपाईँको होइन?
पछि निकाल्नु भयो।
पछि निकाल्यो, पहिलो सुरुमा त निकै ट्राई गरेर निकालेन नि होइन? तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? यो त हामीले पब्लिक गर्नुपर्छ। तपाईँले पैसा कति दिनुभयो? 1100 दिनुभयो होइन? त्यो चाहिँ निकाल्न जाने तपाईँले कम्प्लेन गर्नु भएन?
कम्प्लेन भर्खर गर्दैछ।
गर्दै हुनुहुन्छ होइन? उहाँ चाहिँ सिकरी नर्स हो दाइ। तपाईँको रगत कहाँबाट निकाल्यो भने चाहिँ हेर्नुहोस्, यहाँ दाइको रगत चाहिँ यताबाट निकाल्ने ठाउँमा चाहिँ यताबाट निकालेको छ, यता साइडबाट, जो नर्सले 4-5 चोटि यस्तो छ। यो हस्पिटल पृथ्वी चोकको होइन, म तपाईँलाई देखाउन चाहन्छु त्यो ठाउँको, यो ठाउँबाट रगत निकालेको हो। अनि त्यो नर्स चाहिँ अहिले भित्र भागेको छ। त्यो नर्स तपाईँलाई म जुम गरेर देखाउँछु। She is there. त्यो नर्स चाहिँ उता टाउको लुगाएर बसेको छ। त्यो नर्सले त्यो दाईको चाहिँ 4-5 चोटि चाहिँ रगत निकाल्ने कोसिस गर्यो। ऊ उहाँ हुनुहुन्छ, तर त्यो दाईले निकाल्न सकेन। यो चरक हस्पिटलको दृश्य यस्तो छ। प्लिज जति पनि देश विदेशमा बस्नुभएको छ नेपालीहरू, प्लिज बी केयरफुल। र त्यसपछि हामी यता मेरो आमालाई लिएर आएको थियो आज। त्यसपछि हामी यता यो हस्पिटलमा गयौँ र यहाँको जुन यो काउन्टरमा यो रिसेप्सनिस्टलाई सोध्यौँ र रिसेप्सनिस्टले यस्तो नराम्रो बिहेभियर गर्यो र उसलाई कस्टमर डिल कसरी गर्नुपर्छ भन्ने कुरा थाहा छैन। उहाँले मास्क लगाएर बस्नुभएको छ। तपाईँले देख्न सक्नुहुनेछ संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो पृथ्वी चोकको यो हस्पिटलको तपाईँले देख्नुहोला। आज म मेरो आमालाई लिएर आउँदाखेरि उहाँले एकदमै नराम्रो बिहेभियर ठाटठाटै बोल्यो, मेरो आमालाई छ यस्तो गर उस्तो गर, यस्तो तरिकाको बिहेभियर छ यो नेपालको हस्पिटलको कर्मचारीहरूको। भनेपछि नेपाल सरकारले भन्छन् हाम्रो देश ह्युमन राइट देश हो, सबै कुराको बन्दोबस्त भएको छ भन्छन्। ल हेर्नुहोस्, यो प्राइभेट हस्पिटलले यस्तो आफ्नो तरिकाले चाहिँ जे पाए त्यही मनमानी गरेको छन्।
मेरो साथ
प्लिज यो तपाईँले जस्तो सेयर गरिदिनु होला। यो चरक हस्पिटलको दृश्य हो। अहिले मैले भर्खरै तपाईँलाई अघि एकछिनमा तपाईँलाई मैले एकजना दाईको मैले फेस देखाएको थियो। त्यो दाईको 4-5 चोटि एउटै हातमा 4-5 चोटि घोचेर रगत निकाल्यो, तर रगत निस्किन सकेन होइन। त्यो दाईले अहिले रिपोर्ट गर्दै हुनुहुन्छ, तपाईँले देखिसक्नुभयो। म तपाईँलाई यहाँ बाहिरको दृश्य पनि देखाउन चाहन्छु। हामीले आफ्नो आमा बाउलाई चाहिँ राम्रो हस्पिटल भनेर लिएर आउँछौँ, तर यो हस्पिटल चाहिँ को भित्रको नर्सहरूको काम छैन। ल हेर्नुहोस् तपाईँहरूले, चरक मेमोरियल प्राली लिमिटेड भनेर यहाँको छ, यो पृथ्वी चोकमा हो। ल हेर्नुहोस्, अनि यहाँ मेरो सालाजीले चाहिँ यहाँ आज हेर्नु, यहाँको यो रिसेप्सनिस्टलाई सोद्धाखेरि उहाँले एकदमै ठाडो जवाब दिनुभयो। मेरो सालाजी पनि हेर्ने।
अहिले त मेरो भाइको यो मैले गरेँ, अन्त हुने त तिमीले त के गर्ने गर्ने
बहिनीको नाम के पऱ्यो बहिनी?
भयो क्या, उसको उसँग कुरा
बहिनी, अनि तपाईँको बोल्नेको तरिका त्यही हो बहिनी। हामीले तपाईँ हजुर भनेर बोलेपछि तपाईँलाई यहाँको
कि मैले रुखो र्युड वर्ड युज गरेँ भाइ एउटा कुरा,
तपाईँलाई हामीले राम्रो बोली वचन गरेका छौँ होइन?
यसको बिल छैन बहिनी।
तपाईँको बोली वचन यस्तै हो
होइन त, मैले के भनेको भने उहाँ के अरे हजुर डाइरेक्ट सिकारू भन्नुभयो नि त।
भएन, अब भयो, त्यसलाई उ नगर किन, भयो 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 के भयो भयो भयो
अनि मैले भने कसैको भेट नभेटाउन नि सक्छ है, त्यो कारणले गर्दा नि
होइन?
भयो भयो भयो
तपाईँले जो राम्रो त्यो कुरालाई राम्रो शब्दमा भन्न सक्छ नि त।
होला भनेर भने नि त। होइन, मैले ठाट भनेको छैन, मैले ठाट भनेको छैन, तपाईँहरूले
किन हामी त होइन, सुन्नु न, हामी त पेसेन्ट लिएर आएको हो होइन।
ए भयो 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 के
मास्क खोल्नुहोस् न तपाईँको एकचोटि, मास्क खोल्नुहोस् न तपाईँको एकचोटि।
ल ल अहिले कुरा गर्ने ल, भर्खर सरसँग अहिले भर्खर कुरा गर्ने।
तपाईँ भाइरल भयो, संसारभरि भाइरल हुनुभयो तपाईँ अब। ल हेर्नुहोस्, यस्तो छ दृश्य यहाँ यो चरक हस्पिटलमा। मैले मेरो आमालाई लिएर आएको थिएँ यहाँ, र मेरो आमालाई ल्याउनुभन्दा पहिला एकजना दाईलाई एउटा नर्सले, यहीँ दाई हुनुहुन्छ, यहाँ दाईले तपाईँको ठिक भयो, उहाँ दाई हुनुहुन्छ, दाईको हातबाट रगत निकाल्न सकेन कतिचोटि ट्राई गर्दाखेरि पनि। अनि पछि एकजना नर्स आएर निकाल्नु भयो र उहाँलाई नर्सलाई मैले भने तपाईँले जुन ठाउँमा नसाहरू देखेको छ दाईको त्यो ठाउँबाट तपाईँले रगत,
तपाईँलाई अहिले ब्याग पठाइदिन्थ्यो कि फेरि अहिले अर्को आयो नि त, अहिले जाने हो कि होइन?
अनि यहाँ चाहिँ त्यो सिकारू नर्सले रगत निकाल्न सकेन। अनि अर्को राम्रो नर्स आएर डाक्टर निकाल्नु भयो। कम्प्लेन गर्नुभयो दाई? कम्प्लेन गर्नुभयो? किन कम्प्लेन गर्नु भएन? कम्प्लेन गर्नुहोस् न है। तपाईँको नाम के भन्नुभयो एकचोटि भन्नुहोस् त।
बुद्धिसागर शर्मा।
कहाँ बस्नुहुन्छ यहाँ?
म टेक्निकल।
ए हो, ए उहाँ दाई हुनुहुन्छ। मैले यहाँ लाइभ तपाईँलाई देखाउँदैछु र दाई एकदमै दुखित हुनुहुन्छ। उहाँ सिकारू नर्सले चाहिँ राम्रोसँग रगत पनि निकाल्न सक्नु भएन। पछि अर्को नर्स आएर राम्रो निकालिदिनु भयो। दाईको खै दाइ तपाईँको हात देखाउनुहोस् त। अहिले यहाँ यसरी यहाँ यो साइडबाट दाईको यो साइडबाट यताको साइडबाट रगत निकाल्यो, तिन चारचोटि निकाल्नु भने पछि नर्स आएर यहाँबाट निकाल्यो। ल हेर्नुहोस्,
खास यहीँबाट हो नि निकाल्ने, यो उल्टो पऱ्यो नि यो।
ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। मेरो अगाडि बगैँचा साथमा मैले लाइभमा देखाएको छु। उहाँ दाई एकदम दुःखी हुनुहुन्छ। तर हाम्रो नेपालीहरूलाई कतिपयलाई थाहा छैन कसरी बोल्नुपर्छ, यहाँ कसरी के नियम हो थाहा छैन। डाक्टरले र नर्सहरूले मनमारी गरेका छन्।
यो कुराहरू प्लिज मेरो फेसबुक यो चाहिँ सक्दो हुन्छ तपाईँहरूले संसारभरि चाहिँ सेयर गरिदिनु होला। यो चरक हस्पिटल पृथ्वी चोकको जसले पनि यहाँ आफ्नो आमा बाउलाई लिएर आउँछन्, तर त्यो तरिकाको हामीले यहाँ के अरे लाभ लिन सक्दैनौँ। अहिले मेरो आमा त्यहाँ बसिरहनु भएको छ। यो चाहिँ यहाँ चरक हस्पिटलको दृश्य। म यहाँ बहिनी भर्खरै यहाँ हस्पिटलमा मेरो आमालाई लिएर आएको थिएँ र बिचरा यहाँ दाइ हुनुहुन्छ। दाइलाई बिचरा 4-5 चोटि नर्सले, एउटा सिकारु नर्सले सुई घोच्याछ घोच्याछ है, निकाल्नै सकेको छैन होइन। बिचरा त्यो दाइ दुखेर उहाँ बिचरा रुनै लागिसकेको छन्। यहाँ दाइ मेरो अगाडि हुनुहुन्छ सामने होइन। यस्तो छ यहाँको हस्पिटलको दृश्य। अनि त्यसपछि फेरि हामी चाहिँ मेरो आमाको बारेमा हामी चाहिँ यहाँ अगाडि सोध्न गएको थियौँ र यहाँ अगाडि रिसेप्सनै हुन्छ। यहाँ रिसेप्सन अनि इन्क्वायरी भनेको छ। यहाँ गएको एकजना बहिनीले मास्क लगाएर बसेको छ। त्यो बहिनीले फेरि यस्तो नराम्रो शब्दहरू युज गर्यो कि हामीले त्यो चाहिँ रेकर्ड गर्न पाएनौँ हामीले। यस्तो छ यहाँ चरक हस्पिटलको दृश्य। अब तपाईँ हामीले यति पैसा खर्च गरेर बिचरा गरिब जनताले चाहिँ कसरी सेवा, बिचरा गरिब जनतासँग त पैसा हुँदैन, तिनले त अब थाहा हुँदैन, तिनलाई त आयो डाक्टरले जे भन्यो मान्ने भयो होइन। यस्तो छ। त्यस कारणले प्लिज यो चाहिँ सक्दो सेयर गरिदिनु होला। Thank you so much everyone. म यहाँबाट गुड बाई भन्न चाहन्छु। Bye bye everyone. Hello.
के भयो?
ए यो दाइ छ नि यहाँ दाइ, ऊ दाइलाई एउटा सिकारू नर्सले यहाँबाट रगत छैन रे, यताबाट घोप्या घोपेर गर्दै गर्दै सकेको छ।
अनि के यो फिल्म हल हो र कुन मिडिया?
फिल्म भने म त मिडिया हो, म युकेबाट आएको, मैले गर्न सक्छु। ओके, किन मेरो आमाले लिएर आएको छु।
प्रमाणपत्र छ?
म युकेबाट आएको, म देखाउँछु
त्यही त होइन, युकेबाट त विदेश त जाने आउने हुन्छ त।
होइन। किन हामीले पाउँछौँ, हामी त हामीले सोसियल मिडियामा हाल्न पाउँछौँ सर
होइन, होइन, यता सुन्नु, तपाईँको उहाँ युकेको मिडिया होला, नेपालको त होइन नि।
होइन। म जे भने म त पब्लिक हो, गर्न पाउँछु नि मैले।
होइन होइन, त्यो भिडियो के म प्रहरी हो,
तपाईँ को भन्नु भन्नुहोस् न, के गर्नु
म हस्पिटलको यो हेर्ने दुईवटा हस्पिटलको प्रहरी हो।
अब नि सुन्नुहोस्, अनि ल भन्नु भन्नुहोस्।
सुन्नु न पहिला मेरो कुरा, तपाईँको मैले बुझिहालेँ, भेनबाट रगत आएन, अब नआसी के गर्ने त?
हजुर होइन, मैले उसलाई भने बहिनी तपाईँलाई थाहा छ कसरी, अब उसले सुन्नु, तपाईँ त्यो हात दिनुहोस् त, यताबाट निकालेँ म यताबाट निकालेँ, तपाईँलाई कस्तो फिलिङ हुन्छ भन्दा आफ्नो आमालाई आउँदा चाहिँ।
सुन्नु सुन्नु, हो यो मैले बुझिसकेँ म। होइन, यस्तो हो कि मान्छेको
अनि सुन्नु, अनि अर्को कुरा मेरो आमालाई लिएर गएँ मैले, मेरो आमालाई चाहिँ त्यो बहिनीले यस्तो नराम्रो भने कि अलिक हुन्छ नि एउटा दाइ आमालाई के भयो, यस्तो हो, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्।
मिडियामा आएर के गर्ने त नि?
अब यो त दिनु पऱ्यो नि त। यो बिचरा कति जनताहरू बसिरहेको छन्, गरिब जनताहरू। यी यिनीहरूसँग
होइन, जनता त यस्तो, यो सरकारको कमजोरी हो नि, जनताको होइन कि लाटो जनता नै हो।
त्यही त सुन्नु न सर,
किन थाहा छ लाटो जनता?
होइन लाटो जनता हो कि मैले मान्छु कि होइन।